मानिसलाई कसरी बिस्तारै विनाशतर्फ धकेल्छ र त्यसबाट बाहिर निस्कन कति गाह्रो हुन्छ भन्ने यथार्थ चित्रण गर्न गइरहेको छ। नाटकको क्रममा देखाइने दृश्यहरूलाई ध्यानपूर्वक हेरी अन्त्यमा दिन खोजिएको सन्देशलाई मनन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब संस्कृत परिवार।
ए, कति धेरै ज्यान दुखेको कि, जति सुते पनि ढाड दुखेर हैरान भयो नि। बाबु, ए बाबु, उठ, कलेज जान ढिला भइसक्यो। बाबु, ए बाबु, उठ छिटो।
मलाई कलेज जान हतार भयो के? खोइ त मेरो टाई अनि मेरो ब्याग कता छ?
त्यहीँ हेर्न, दराजको साइडमा राखिदिएको छु त, तैँले ठकरमा राख्ने होइन, तेरो बाउ छोराले मेरो मासु खाने भयो।
ए भेटेन कि मम्मी, अघिदेखि खोजिरहेको छु, खोइ त।
त्यहीँ हेर त, दराज।
आउनुहोस्, कति किचकिच गर्छन् बा। हे यो जाबो 100 रुपियाँले के हुन्छ? त्यो 500 दिनु न, 500 बुवा।
पहिला पहिला हाम्रो जमानामा त यो 100 रुपियाँले 10 दिनलाई पुग्थ्यो। यो के भन्छ अहिलेको केटाले?
हे यो जमानामा पहिलाको जमानाको कुरा गरेर हुन्छ? त्यो 500 दिनु।
चुप लाग, जा उता, लात्ताले हानिदिन्छु अहिले। अनि
ए 500 दिनु के? ए यस्तै किचकिच हुन्छ सधैँ। ल म हिँडेँ।
दिनु न त दिनु, यत्रो सम्पत्ति के का लागि साँचेको हो र? एउटा छोरो छ, त्यसलाई पनि राम्रोसँग हेर्न केयर गर्न नसक्ने। बाबु, ए बाबु, पख। ल, यो पैसा बाउलाई नदेखाइदेऊ है, फेरि किचकिच गर्छ तैँले।
Thank you mummy. आइरहन्छु।
सावित्री, खाना लाउ त, अफिस जान ढिला भइसक्यो।
रवि बस न यार, रवि बस न, रवि कस्तो बोल्दैन उसले यार।
Good morning, sit down.
Thank you ma'am.
हजुर, तपाईँहरूले एसाइनमेन्ट ल्याउनु भएछ आजको? सुमन, ए सुमन, तिमी त निन्द्रामै छ जस्तो छ। के हो तिम्रो एसाइनमेन्ट खै?
म्याम बिर्सेँ म त।
तिमी त अचेल होसमा पनि हुँदैनौ। के हो, भोलिदेखि एसाइनमेन्ट ल्याउने हस्?
हुन्छ म्याम।
आजको हाम्रो विषय छ लागु पदार्थ दुर्व्यसन। ए सुमन, क्लासमा ध्यान दिएर पढ्ने, आफू पनि बिग्रिने अरूलाई पनि बिगार्ने। अहिले नराम्रो सङ्गतमा
के हो, कसरी खाने हो सुमन?
खाएर त हेर, पहिले खाएर सुन। फर्स्ट टाइम भएर हो के, फर्स्ट टाइम भएर खाऊ, राम्रोसँग खाऊ। रवि रवि बस न यार, छोड्दे, चल्छ त्यस्ता कति बस। कस्तो यार रवि बस्नै मान्दैन, खालि गर्लफ्रेन्ड गर्लफ्रेन्ड भने बस्नै मान्दैन यार।
ए बसिहाल्छु जताको छोरो।
यो अहिले नराम्रो सङ्गतमा लाग्दैछ कि के हो? अचेल त क्लास पनि आउँदैन। तिमीहरूको एसाइनमेन्ट ठिक छ रेडी?
हिजोको जस्तो गाह्रो भएन के सुमन आज?
पनि भएको छैन उनीहरूलाई। आजलाई यति नै, भोलि आउनु होला।
खाऊ न यार, खाऊ न यार।
हेलो,
हजुर म्याम, नमस्ते।
हजुर रविको प्यारेन्ट्स बोल्दै हुनुहुन्छ?
हजुर हजुर म्याम, के भएर रविले के गरेर म्याम?
रवि त 2-4 दिन भइसक्यो कलेज पनि आएको छैन, पढाइमा पनि ध्यान छैन, के भएछ होला?
खै आज त बिहानै म उठ्नुभन्दा अगाडि नै उठेर गएछ त, खै म्याम?
हो र, 2-4 दिन भइसक्यो कलेज पनि आएको छैन, कतै नराम्रो सङ्गततिर त फसेको छैन? एकचोटि राम्रोसँग बुझ्नु होला है।
हस् म्याम, हुन्छ, भइहाल्छ नि। हस् म्याम, नमस्ते म्याम।
हस् त, नमस्ते।
साथी
हस् म्याम।
कसरी खान्छौ तिमी? डेली खान्छौ कि तिमी कलेज पनि जान्छौ, यहीँ बसिरहेर सधैँ यहीँ हुन्छ हो?
लागु। सर पहिले हामीलाई छोड्नु पऱ्यो सर, हामी भन्छौँ सर।
तिमीलाई छोड्छौ ल, कसले दियो भन त? तिमीलाई कल लगाउँदा को तिमीलाई यो दिने? लागु पदार्थ सेवन गर्ने को हो?
सर हाम्रो रक्की दादा सर, म रक्की दादालाई कल लाउँछु सर, म बोलाउँछु सर, तर हामीलाई छोड्नु पऱ्यो है सर।
तिमीलाई छोड्छौ ल, कल लगाऊ तिनीहरूलाई।
मलाई कडा माल चाहियो, मलाई कडा माल चाहियो। अस्तिकै ठाउँमा आउनु न, म अस्तिकै ठाउँमा छु, आउनु न।
ल।
ओ रकी दादा, के छ? के छ त, माल ल्याउनु भयो त?
पैसा ल्यायो?
पैसाको चिन्ता नगर्नु न यार, मेरो धनी भएको छोरा छ क्या यार। माल पहिले माल ल्याउनु मलाई।
हाले त।
अरू छैन, म कसैलाई भन्दैन। केटा समाउँदैन यसलाई।
परिवार, छरछिमेक वा साथीभाइमध्ये कोही लागु औषधको कुलतमा फस्दै हुनुहुन्छ भने नलुकाउनुहोस्। समयमै उपचार, परामर्श र सहयोगको बाटो रोज्नु नै सही विकल्प हो। सही मार्गदर्शन र साथ पाएमा लागु औषधबाट मुक्त भएर पुनः सामान्य जीवनमा फर्किन सकिन्छ।